आफूले जति नै मरिहत्ते गरे तापनि यी 5 राशि भएका व्यक्तिहरूको निमित्त आफ्नो भन्ने, मनबाट आफ्नो भन्ने व्यक्ति कोही पनि हुँदैनन्। दर्शकवृन्द, कुन कुन राशि हुन् ती भन्ने विषयमा चर्चा परिचर्चा गर्नका निमित्त उपस्थित भएको छु म प्रस्तोता दीप ढुङ्गाना। हजुरहरू सम्पूर्णलाई हाम्रो यो जीवन सन्देश च्यानलमा धेरैभन्दा धेरै स्वागत गर्दछु। मित्रहरू, कि भन्दा नराम्रो लाग्न सक्छ हैन, सुन्दाखेरि नराम्रो लाग्न सक्छ हजुरहरूलाई, तर यी 5 राशि हुनुभएका व्यक्तिहरू हुनुहुन्छ जो आफ्ना मनबाट एकदम भित्री कुराहरू खोल्न सक्ने, मनबाट रमाउन सक्ने ती व्यक्तिहरूसँग कोही पनि हुँदैनन्, निकै कम मात्रामा हुन्छन्। कुन कुन हुन् भन्ने विषयमा चर्चा परिचर्चा गर्नका निमित्त हजुरहरूलाई बताउनका निमित्त उपस्थित भएको छु। हजुरहरूले हाम्रो यो जीवन सन्देश च्यानल सब्स्क्राइब गर्नुभएको होला, यदि छैन भने अवश्य पनि सब्स्क्राइब गर्नुहोस्। नजिक रहेको नोटिफिकेसन बेल अलमा राखेर घन्टीलाई टिङ्ग दबाउन नभुल्नुहोला। साथै कमेन्ट बक्समा लक्ष्मी माताकी जय भनेर कमेन्ट गर्नुहोस्। आफ्नो राशि कुन हो अवश्य पनि कमेन्ट गर्नुहोला। लक्ष्मी माताको कृपा हजुरलाई अनन्य रूपमा रहिरहनेछ। साथीहरू, के यी 5 राशिहरू हुनुभएको छ जसले आफ्नो जीवनकालमा धन दौलत त धेरै कमाउनुहुन्छ, तर ती मित्रहरू, ती साथीहरू कमै मात्रामा हुन्छन्। कि भनिन्छ नि, सम्पत्तिमा सबैको हाई हाई, विपत्तिमा कोही छैनन् दाजुभाइ भने झैँ यी 5 राशिहरूलाई सुहाउँदछ। त्यो कुन कुन हुन् भन्ने विषयमा म हजुरहरूलाई चर्चा परिचर्चा गर्नेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, सकेसम्म सेयर गर्नुहोला र यी राशि भएका व्यक्तिहरूलाई पनि अवश्य पनि सेयर गर्नुहोला भन्दै आजको यो विषयवस्तु प्रारम्भ गर्न गइरहेको छु। भन्दाखेरि नराम्रो लाग्न सक्छ हजुरहरूलाई, कुरा सुन्नेहरू थोरै हुन्छन् हजुरका र कुरा उडाउने धेरै हुन्छन् हैन। तर पनि जस्तो सुकै परिस्थिति आओस्, यी राशिहरू आफ्नो कार्यमा पछि पर्नुहुन्न, आफ्नो कार्यलाई निरन्तर अगाडि बढाइरहनुहुन्छ र आफ्नो कार्यमा अत्यन्तै मेहनतका साथ अगाडि बढ्नुहुन्छ। कुन कुन राशि हुन् ती भन्ने विषयवस्तु अन्तर्गत पहिलो राशि रहनु भएको छ वृष राशि। वृष राशि हुनुभएका व्यक्तिहरूको लागि पनि त्यस्तै प्रकारको रहेको छ। आफूले अरूको निमित्त जी ज्यान दिनुहुन्छ, मरिहत्ते गर्नुहुन्छ र पनि हजुरको निमित्त भनेर गर्ने व्यक्ति कमै मात्रामा हुन्छन्। हजुरका निमित्त खट्ने व्यक्ति कमै मात्रामा हुन्छन्। त्यसैले धेरैलाई विश्वास नगर्नु, नगर्नु होइन गर्नु, तर धेरैलाई नगर्नु। फेरि विश्वासै नगर्नु भन्दा मान्छेले यहाँ धेरै कुरा भन्ने पनि हुनुहुन्छ कि यस्तो भनेर किन एकअर्का बिचमा खटपट लगाउनु, झगडा लगाउनु भन्ने कुरा पनि रहन्छ हजुरहरूको दिमागमा। तर पनि जो यथार्थ छ त्यही कुरा म वर्णन गर्न गइरहेको छु। जो वृष राशि हुनुभएका व्यक्तिहरू हुनुहुन्छ, हजुरहरूको निमित्त भित्रबाट सहयोग गर्ने व्यक्ति कमै मात्रामा हुन्छन्। त्यसै गरी अर्को राशि हुनुहुन्छ मकर राशि। मकर राशि हुनुभएका व्यक्तिहरू पनि त्यस्तै छ। पर्दाखेरि एक्लै रमाउनु पर्छ। साथी त हुन्छन्, साथीभाइ नहुने होइन, साथी फ्रेन्ड सर्कल राम्रै हुन्छ हजुरको, तर पनि जो आफ्नो मनको कुरा खोल्ने, जसले हजुरलाई भन्नुहुन्छ नि भित्री कुराहरू, तिनै व्यक्तिले हजुरसँग नराम्रो गरिरहेका हुन्छन्। विचार गर्नुहोला, एकदम ध्यान गर्नुहोला। त्यसैले गर्दा अलिकति होस पुर्याउने, विचार पुर्याउने गर्नुहोला। अनि हजुरले आफ्नो जीवनमा अत्यन्तै गुप्त कुराहरू छन्, गोप्य कुराहरू छन् भने धेरैलाई नसुनाउनु होला, नत्र हजुरको जीवनमा प्रगति उन्नति कम मात्रामा हुन्छ। त्यसै गरी अर्को राशि हुनुहुन्छ कन्या राशि। कन्या राशि हुनुभएका व्यक्तिहरू पनि त्यस्तै प्रकारको छ। हजुरले आफ्नो साथीका निमित्त भनेर, आफ्नो इष्टमित्रका निमित्त भनेर धेरै गर्नुहुन्छ, तर हजुरका निमित्त भनेर गर्ने व्यक्ति थोरै मात्रामा हुन्छन्। पूर्ण फल, पूर्ण सहयोग हजुरले कमै मात्रामा प्राप्त गर्नुहुन्छ। यसैले थोरै विचार गर्नुहोला। जीवन लामो छ, जीवनमा धेरै साथी सर्कलहरू बन्द छन्, आउँछन् जान्छन्, चलिरहन्छ, निरन्तर चलिरहन्छ, तर पनि अत्यन्तै बचेर, अत्यन्तै सहज ढङ्गले आफूले अत्यन्तै आफ्नो कार्यमा सहज ढङ्गले अगाडि बढ्नुहोला र झट्ट कसैलाई पनि विश्वास नगरिहाल्नुहोला।
त्यसैगरी अर्को राशि हुनुहुन्छ कुम्भ राशि। कुम्भ राशि हुनुभएका व्यक्तिहरूको पनि त्यस्तै हो। जीवनमा मेहनत धेरै गर्नुपर्छ हजुरले। आफ्नो फ्रेन्ड सर्कल धेरै छन्, साथीभाइ इष्टमित्र धेरै हुन्छन्, तर रुनु एक्लै पर्छ हैन। भन्ने बेलामा म छु नि तेरो, म छु नि तेरो भन्ने धेरै मान्छे हुन्छन्, तर पनि एक्लै पर्नुहुन्छ। त्यसैले गर्दा अलिकति विचार पुर्याउनु होला। भन्नुहुन्छ उही पैसा हुँदाखेरि जो पनि हुन्छन्, हर कसैको त्यो सबैलाई थाहा छ, तर पनि नहुँदाखेरि दुःख पर्दाखेरि साथ दिने साथीको खाँचो हजुरलाई पनि रहन्छ जीवनमा। त्यसैले थोरै विचार पुर्याएर कार्यहरू गर्नुहोला, विचार पुर्याएर अगाडि बढ्नुहोला। त्यसै गरी अर्को अनि अन्तिम राशि हुनुहुन्छ कुन राशि भन्नुपर्दा धनु राशि। धनु राशि हुनुभएका व्यक्तिहरूको लागि पनि सेम नै प्रोसेस रहेको छ। हजुरका कुरा सुन्नेहरू थोरै हुन्छन् र कुरा काट्नेहरू, कुरा उडाउनेहरू धेरै हुन्छन् धनु राशि हुनुभएका व्यक्तिहरूको। त्यसैले हजुर पनि थोरै सचेत रहनुहोला, सावधान रहनुहोला अनि कार्यलाई अगाडि बढाउनुहोला जीवनमा, अनि उन्नति प्रगति हजुरको पनि राम्रै मात्रामा हुनेछ। साथीहरू, यिनै जानकारीहरू हजुरलाई दिएँ मैले। यति बेलासम्म भिडियो हेरेर साथ दिनुभयो हजुर सम्पूर्णलाई एकमुष्ट साधुवाद अर्पण। भिडियो हेर्दै गर्नुहोला, रमाउँदै गर्नुहोला। च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब पनि अवश्य गर्नुहोला भन्दै अहिलेलाई बिदा दिनुहोस्। जय श्री राधे, जय श्री श्याम।